के तपाईलाई रिस उठ्छ? रिस उठेको बेलामा रिसलाई कतिको कन्ट्रोल गर्न सम्हाल्न सक्नुहुन्छ? रिस उठ्दाखेरि सानो कदम चाल्नुको कारणले तपाईको जिन्दगीलाई नै असर प्रभावहरू यस्तो त पुगिरहेको छैन। आउनुहोस् आज रिसलाई मार्ने, रिस कसरी कन्ट्रोल गर्ने, विष पिएर मार्ने कि अथवा उपाय निकालेर, यसको बारेमा जानकारी दिँदैछु। कृपया अन्तिमसम्म हेरेर जानकारी लिनुहोला। लसो नमस्ते टस्तेलेक सम्पूर्ण एनबिटिभी हेरिरहनुभएको मित्रजनहरूमा आज मैले रिसलाई मार्नलाई रिसले नै मार्ने हो कि अथवा विष पिएर वा केही दबाई खाएर भन्ने जस्तो धेरैको मनमा यस्तो उत्सुकहरू जाग्छ होला अहिलेको समयमा। अहिलेको समयमा मान्छेहरू जहाँ ततै गए पनि हेरे पनि, अब भिडभाडमा भए नि, अब मेला महोत्सवमा गए पनि जहाँ पनि रिसाएर झैझगडा गरिरहेको प्राय हामीले देख्छौँ। यो हामीलाई महसुस भएको कुरा पनि हो, कतिपय ठाउँमा हामीले भोगेको पनि है। मैले अस्तिदेखि जुन के भन्दै गरी आएको थियो भन्दाखेरि यो एनबिटिभी मार्फत नै जुन खुसीको नक्कली खोजी, हामीले खुसीको नक्कली खोजी भन्दाखेरि नक्कली खुसीको दौरानमा हुनु त हामीले मैले यो किन जोडिरहेको भन्दाखेरि प्राय मान्छे क्षणिक सुखमा भौतारिनुको कारणले गर्दाखेरि चाहिँ अहिलेको मानिसहरू प्राय यसरी ससाना कुराहरूमा अल्झेर साँच्चीकै रिस उठ्दाखेरि धेरै नचल्नुपर्ने कदमहरू चलाइआइरहेको देख्छौँ। त्यसै कारणले मैले चार आर्य सत्यलाई जोड दिएर त्यस बेला भनेको थियो। आज मैले जुन निरोध आर्य सत्य भनेर बुद्धको लीलामा जोडेर पनि त्यस बेला भनेको थियो। जस्तै रिस उठ्दाखेरि रिसलाई कसरी नियन्त्रण गर्ने भन्दाखेरि प्रायःले रिस उठ्ने मान्छेहरू ध्यान गर्नुपर्छ, साधना अभ्यास गर्नुपर्छ भन्ने कुराहरू धेरै सुनिआइरहेको छ। के साधना अभ्यास मात्रै जुन रिस उठ्दाखेरि हामीले ध्यान गर्ने मात्रै त्यसले हुन्छ भनेर रिस उठ्ने बित्तिकै हामीले ध्यान गर्न सक्छौँ त भन्दाखेरि अवश्य नै सक्दैन, गाह्रो हुन्छ। हो, त्यसै कारणको निम्ति चाहिँ त्यो उपायहरू दिन गइरहेको छु। हुनु त बुद्धले बौद्ध वचन शास्त्र अनुसार भन्ने हो भने जहाँ इच्छा त्यहाँ उपाय भन्छ, तर त्यसको लागि धैर्यता भन्ने चाहिँ अवश्य पनि चाहिन्छ। अहिलेको मानिसहरू, अहिलेको यो युगको मानिसहरू धैर्यता भन्ने एकदम कमी कमजोरी देखिन्छ हामी जो कोहीमा पनि। त्यसै कारणले गर्दाखेरि ससाना कदमले गर्दाखेरि अब धेरै विध्वंसहरू मचाइरहेको पनि देख्छौँ। हो, त्यही कारणले चाहिँ हामीले आफ्नो दैनिक जीवनमा जहिले पनि ध्यान अभ्यास साधनाहरू गर्नु भनेर प्राय गुरुहरू धर्म कर्म मान्नेहरू जुन शान्तिको मार्ग अब धर्मको मार्गमा लाग्नेहरूले प्राय यसरी ध्यान अभ्यास साधना गरिरहेको पाइन्छ। भन्दाखेरि कतिपयले चाहिँ अब यो ध्यान साधनामा लागेको व्यक्तिहरूलाई ध्यान गर्ने बित्तिकै साधु सन्त नै बन्ने हो कि भन्ने जस्तो भयो, कतिपयले त्यस्तो लाग्दो रहेछ। कतिपयले अब बौद्ध धर्म अँगाल्यो भने के बुद्धै बन्ने मन छ भन्ने जस्तो मान्छेले खेलाचीमा उडाउनेहरू पनि धेरै देखेको पाइन्छ अहिलेको समयमा। तर त्यो होइन, तपाईँ हामी जो कोही पनि यो संसार यो भावचक्रमा आइसकेपछि जो कोहीले पनि सुख शान्ति समृद्धि होस् भन्ने जो कोहीको पनि मनमा त्यो हुन्छ। चाहे तपाईँ जतिसुकै धनी धन दौलतले युक्त व्यक्ति होस् वा जेसुकै जति कमजोरी गरिब भए पनि सबैको अब आशा कामना इच्छा भनेको चाहिँ अब सबै सुखी होस्, अब सबैले नसोचे पनि म जतिखेर पनि सुख शान्तिकै लागि भनेर दौडिरहेको हुन्छ। त्यो सिलसिलामा कोही धनी कोही गरिब कोही सुखी कोही दुखी पाउनु कतिपयले कर्ममा दोष लगाउँछ भन्दाखेरि कतिपयले भगवान्लाई दोष लगाउँछ। भगवान्लाई किन दोष लगाउँदो रहेछ भन्दाखेरि हामी परपूर्वकालदेखि नै भगवान् मान्दै आइरहेको आस्था विश्वासमा मात्रै अडिग रहने व्यक्तिहरू भएको कारणले एउटा त्यस्तो हामीले संज्ञा भन्छ, जुन नानीदेखि चलिआएको भनी भने जस्तो संस्कार संस्कृति, त्यही संस्कार संस्कृतिमा हुर्किएको कारणले गर्दाखेरि तपाईँ हामी प्रायलाई यस्तो लाग्छ। भनेपछि यो चिजहरूले चाहिँ कसरी चाहिँ अब यो चिजबाट बिउजिने भन्दाखेरि त्यसको उपाय मात्र के छ भन्दाखेरि जुन अविद्या अज्ञानताबाट चाहिँ मुक्त हुनु पर्यो हामी। त्यो मुक्त हुनुको लागि उपाय भनेको एउटै के छ भन्दाखेरि हुनु त धर्मलाई कतिपयले औषधिको रूपमा लिइन्छ। अहिले हामीले सामान्य देखिआएको कुराहरू गर्ने हो भने काठमाडौँमा रहनेहरू हो भने प्राय साधनहरूमा चाहिँ हिँड्ने व्यक्ति हो भने गाडी होस् या कार बाइक जेमा हिँडे पनि अब हामी ट्राफिक जामतिर हुँदा के गर्छौँ? अब त्यहाँ हुनु त ट्राफिक जाम हुँदाखेरि त्यहाँ अगाडि ट्राफिक लाइटहरू हुन्छ, त्यो लाइट अब समय पनि तोकेको हुन्छ, तर कतिपयले हरन पाप्पा र पुप्पु गर्दै एउटाको हरन सुन्दाखेरि फेरि अर्को रिसाउने जस्तो, फेरि हुनु त ऊ आफैले पनि हरन बजाइरहेको छ, किन भन्दाखेरि आफू चाहिँ कति कहिले जाउँ भन्ने जस्तो त्यस्तो हतारिनुको कारणले। त्यही कारणले अहिले कतिपय मान्छे एक्सिडेन्ट भएर बितिरहेको हुन्छ, यस्तो दुर्घटनाहरूमा फसेर बितिरहेको हुन्छ। त्यो के कस्तो कारणले भइरहेको छ तपाईँ हामीलाई कहिले पनि महसुस आभास भइरहेको छ? कतिपयले यस्तोमा सोचै हुँदैन। हुनु त तपाईँलाई जति हतार छ तपाईँ सँगसँगै नजिकको व्यक्तिहरू सबैलाई त्यति नै हतार छ। भनेपछि कतिले त नियम उल्लङ्घन गर्न खोजेको होला, भनेपछि कतिलाई आफूलाई के लाग्छ भने समयमा ठिक्क पुग्नुपर्छ जस्तो हामी जो कोहीले पनि लाग्छ। त्यही कारणले अहिलेको जमानामा अहिले हाम्रो नेपालमा हेर्ने हो भने ढिलो गए बिस्तारै पुगिन्छ, ढिलो गए पुगिन्छ, छिटो गए थाहा छैन भन्ने जस्तो होइन, त्यस्तो चिजहरू पनि धेरै देख्दो रहेछ। अब ट्राफिकहरूले त्यस्तो साइनबोर्डहरू लेखेर बोकेर बसेको पनि पाउँदो रहेछ। जुन बुद्धले देखाउनु भएको दुःख, दुःखको बिउ जुन सुख भन्ने त्यो सुखको दौरानमा चाहिँ निर्वाण। अहिले हामीले चार आर्य सत्यको कुरा गर्दाखेरि दुःख आर्य सत्य, समुदय आर्य सत्य, निरोध आर्य सत्य भने यो तेस्रो आर्य सत्यमा चाहिँ निरोध आर्य सत्य भनेको छ। यसलाई हामीले सुख भनेर चाहिँ भन्छौँ। जुन दुःख मुक्त भइसकेपछि सुख पाउँछ भन्छ। त्यो सुख चाहिँ के हो भन्दाखेरि हुनु सुखमा धेरै प्रकारको सुख छ, दुःखमा नि त्यही अनुसारको दुःखहरू छ। हामीले सुख भन्ने बित्तिकै प्राय हामीलाई लाग्ने चाहिँ अहिले हामीले पाएको ससाना खुसीहरूलाई चाहिँ सुख भनेर मान्ने गर्छौँ। जस्तै कि भोक लागेको व्यक्तिलाई खाना, प्यासीलाई पानी, यस्तो प्यास लागेको बेलामा पानी पिउन पायो भने त्यो नै सुख भनेर अब त्यसमै अडिग रहेको पनि हुन्छ। हुनु त हामी जो कोहीले पनि अब जे जस्तो छ त्यसमा चाहिँ अडिग रहने भन्ने कुराहरू पनि पाइन्छ। भनेपछि त्यसको मतलब सबै चिज आफूले मात्रै दुःख पीडा भोग्नु भन्नेको अर्थ पनि त्यस्तो होइन। किन भन्दाखेरि हामी दुःखबाट मुक्त हुन चाह्यो भने दुःखको मुक्तिको बाटो के हो, मार्ग के हो भन्दाखेरि त्यो मात्र एक के हो भन्दाखेरि मनलाई सम्हाल्ने हो। कतै तपाईँले आफैले गरेको कामले तपाईँलाई नै जुन अब रिस भनेको के भनेर पनि भन्छ भने अहिले मोटिभेसन मान्छेहरूले चाहिँ रिस भनेको आफूले विष पिएर मान्छे मार्ने भनेर सोच्ने सोच हो भन्छ। अब विष आफूले पिएपछि त विष त आफैले लाग्छ नि, त्यो कुरो त हामी आफैले थाहा हुन्छ। तर पनि कतिपय मान्छे अहिले त्यस्तै गरिरहेको पनि पाइन्छ। त्यही कारणले गर्दाखेरि दुःखले जुन श्रवण, चिन्तन, भावना भनेर धेरै कुराहरू गर्नुभएको छ। त्यसैले बुद्धको जीवनी अर्थात् कसैको केही अब कसैको जीवनमा घटेको घटनाहरू त्यस्तोहरूलाई देख्यो भने चाहिँ हामी कहिलेकाहीँ यस्तो मलाई पनि आइपर्ला, मलाई भयो भने के होला भने यस्तो भावनाहरू चाहिँ कहिलेकाहीँ हामी आफैले आफैलाई जुन बाहिरी दृश्यहरू मात्रै हेर्ने होइन कि कहिलेकाहीँ आफैले आफैलाई पनि हेर्नुपर्छ भनेर चाहिँ बुद्धले चाहिँ अब अरूलाई जुन चोटखोट दिनुभन्दा अगाडि त्यो चोट चाहिँ आफूलाई आइपऱ्यो भने के कसरी तपाईँले अँगाल्ने भन्ने कुराहरू गर्नुभएको छ बुद्धले चाहिँ। त्यही कारणले आफू आफ्नो मुक्तिदाता हो, आफै नै आफैको चाहिँ जुन अब हामीले अहिले मोनिटर भनेर पनि भन्छ, लिडर भनेर पनि भन्छ, हो यस्तो हो। त्यसैले आफू आफ्नो मुक्ति पाउनुको निम्ति चाहिँ हो उपाय आफैसँग मात्रै छ। हो त्यो उपाय चाहिँ कहाँ पाउँदो रहेछ भने त्यो खोज्नु जरुरी छ भनेर चाहिँ बुद्धले यस्तो शब्दहरू पनि उल्लेख गर्नुभएको छ। हुन त मैले यो भोट भाषामा पढेको हो, त्यसैले मैले भोट भाषा चाहिँ भनेन, तपाईँहरूले सामान्य बुझाउने भाषामा चाहिँ यसरी भने। त्यही कारणले रिस कसरी न्यून पार्ने भन्दाखेरि पहिला रिसलाई जान्नु पर्यो, बुझ्नु पर्यो।
रिस उठ्दाखेरि मान्छेले ठुलो ठुलो स्वर गर्छ। ठुलो स्वर गर्यो भन्दैमा हामी रिस न्यून हुने पनि होइन, तपाईँले शान्ति पाउने पनि होइन। कहिलेकाहीँ रिसको झोकमा हामीले के कस्तो कदम चालेर एकछिनको कामले गर्दाखेरि जीवनभर नै हामीले त्यसको सजाय, त्यसको भाग्यदारी आफू हुनुपर्ने पनि कति देखि आइरहेको पाइन्छ। अब कसैले रिसको कदममा अब कुनै मान्छेको अङ्गहरू, कुनै इन्द्रियहरू के हुन्छ भन्दाखेरि ससाना चोटहरूले पनि धेरै अब दुःख पीडा भोग्नुपर्ने हुन्छ। हो, त्यस्तोहरूमा चोट पुग्यो भने त्यसको कारणले गर्दाखेरि हामीले जिन्दगीभर सजाय भोग्नु हामी आफैले पर्छ। त्यसैले अरूलाई चोटखोट पुर्याउनुभन्दा अगाडि चाहिँ आफूलाई त्यो चोट आइपऱ्यो भने के हुन्छ भनेर बुद्धले चाहिँ पराईभन्दा वारी आफैले हेर्नु भनेर त्यस्तो कुराहरू गरेको छ। त्यसैले रिस के हो भनेर चाहिँ पहिलो कुरो होसमा आउनु पर्यो। मेरो गुरु मिङ्गी रिम्पोछेले ध्यान सिकाउने तरिका हो भने ध्यान गर्ने के हो भन्दाखेरि होसमा बस्ने भन्छ। त्यो होस चाहिँ के हो भन्दाखेरि आफू आफूमा नगुमिनु, नहराउनु, जस्तै अवेरनेस भनेर उहाँले भन्नुहुन्छ, होसमा रहने। जस्तै कि तपाईँ रिस उठ्यो भने झनक्क रिस उठ्दाखेरि के हुन्छ, हामी रिस उठ्ने बेलामा रातो न पिरो जस्तो पनि हुन्छ। हामीले बाहिरी दृश्यहरू जुन आँखामा चाहिँ केही धुलो पसे जस्तो रूपले स्पष्ट देखिँदैन, हो त्यो चाहिँ रिस उठेको सङ्केत हो। त्यो रिस उठेपछि हामीले के गरौँ के गरौँ भनेर हाम्रो इन्द्रियहरू, हुनु त रिस उठ्दाखेरि मान्छेलाई के के पनि गर्नु पर्दैन भनेदेखि रिस उठ्ने मान्छेलाई रिस उठ्ने बेलामा बल चाहिँदैन, त्यत्तिकै आउँछ। त्यो के को कारण हो भन्दाखेरि जुन मैले योभन्दा अगाडिको एपिसोडमा भनेको थियो, त्रिविष त्रिक्लेश भनेर भनेको थियो, हो तिनीहरू भएको कारणले गर्दाखेरि हो। हामी अहिले इच्छालोकमा जन्मेको व्यक्ति हो। हामीले त्रिधातु लोकको कुरा गर्दाखेरि हामी इच्छालोक भनेर भन्छौँ, दोबे तेन्जिन दोबे खम्बा भनेर पनि भन्छौँ। हो, त्यो मानव लोकमा जन्मेको छ। मानव लोक चाहिँ के, मानव शरीर पाउनलाई चाहिँ अति दुर्लभ मनुष्य चोलो भनेर भन्छौँ। तर यो मनुष्य चोलो चाहिँ तपाईँ हामी कतिपयले 2 दिनको जिन्दगी हो भनेर जीवनभर कोही नाची खुसी हाँसी हाँसी त्यत्तिकै बिताइरहेको पाइन्छ भने कतिपय आजभन्दा 2500 वर्ष अगाडि बुद्ध पनि हामी जस्तै मानव चोलोमा त आएको थियो नि, तर उहाँले त्यस बेला यदि हामी जस्तै नाची खुसी गरेर यसरी जीवन बिताउनु भएको भए अहिले एसियन ज्योति भनेर बुद्ध चाहिँ यसरी जुन देश विदेशमा पनि यसरी उहाँको ज्ञानहरू मान्छेले प्रचार प्रसार गरिरहेको छ, अँगालिरहेको छ। उहाँलाई शान्तिको अग्रदूत भनेर पनि भन्छ, महामानव पनि भन्छ। हो, यसरी उहाँलाई प्रख्यात मान्नुको कारण के हो? किनकि उहाँले साँच्चीकै पराई वातावरणमा भन्दा नि आफू आफैमा चाहिँ सुख दुःख जे जति छ सबै आफैले कसरी पन्छ्याउन सकिन्छ भन्ने उपायहरू खोज्यो नै हो। त्यसै कारणले त्यसै दौरानमा उहाँले जुन पञ्चशील भन्ने शीलहरू पालना गर्यो, त्यस पछाडि दुःख के हो, दुःख खोजेर हेऱ्यो, हो दुःख भोग्दाखेरि के हुँदो रहेछ भन्ने त्यस्तोहरू लाग्यो। अनि त्यस पछाडि ओ यो दुःखबाट चाहिँ कसरी मुक्ति हुने भन्दाखेरि मोक्षको मार्ग हो। साँच्चीकै यो मानव शरीर त्यागेर पनि हामीलाई चाहिँ अब कहिले पनि यस्तो दुःख पीडा भोग्न नपरोस् भनेर चाहिँ उहाँले निर्वाण मोक्ष यस्तो मुक्तिको मार्गहरू उहाँले दर्शाउनु भएको छ। त्यो मार्गहरू चाहिँ संक्षिप्त हामीले भन्नु पर्यो भने जहिले पनि बुद्धको ज्ञान देशना सुनाउने गुरुहरूले के भन्नुहुन्छ भन्दाखेरि राम्रो गर्नुहोस्, राम्रो बन्नुहोस्। हुनु त आमा बुवाले सिकाउने सन्देश पनि यही हो, तर पनि बुद्धले राम्रो गर्नु राम्रो बन्नु भन्नुको कारण के हो भन्दाखेरि जुन अहिले देखासिकी राम्रो होइन कि साँच्चीकै अब देखेको जस्तै आफ्नो दैनिक जीवनमा पनि लागू पार्नु भनेर चाहिँ बुद्धले कुनै पनि अकुशल कामहरू नगर्नु, पुण्य मात्रै सञ्चय गर्नु हो, त्यसले गर्दा मन सम्हालेर चाहिँ मनलाई निर्मल बन्नु, निर्मल पार्नु हो, त्यो नै मेरो शासन हो भनेर बुद्धले अन्तिम अन्तिम क्षणमा चाहिँ यो मानव लोक त्याग्नुभन्दा अगाडि यस्तो देशनाहरू पनि दिनुभएको छ। भनेपछि यस्तो देशनाहरूलाई हामीले अँगाल्न किन सकेन भन्दाखेरि हामीलाई आफूलाई परेको चोटको उपाय त खोज्छौँ, तर त्यो चाहिँ के कस्तो हो भने जस्तै दुःख बिरामी पऱ्यो भने यो बिरामी केले परेको हो भन्ने हामीले त्यो कहिले पनि सोचेनौँ।
त्यसै कारणले यस्तो चिजहरू धेरै आइपर्छ। जस्तै अहिलेको मान्छेहरू बिमारी हुनु बित्तिकै डाक्टरसँग गएर औषधि खाएर ठिक भयो भने यो बिमार चाहिँ के कसरी मलाई लागेको रहेछ भने डाक्टरले यदि त्यो बिमारी तपाईँले यस्तो यस्तो कारणले चाहिँ तपाईँले यस्तो बिरामी भएको रहेछ, यस्तो यस्तो चिजहरू त्याग्नुपर्छ भने डाक्टरको अगाडि मात्रै हस् हुन्छ भन्ने कुरा गर्छौँ, भोलिदेखि फेरि त्यहीँको त्यहीँ आउँछौँ। हो, त्यसै कारणले यस्तो चिजहरूलाई पनि हामीले ध्यान दिन सक्यो भने साँच्चीकै तपाईँ हाम्रो दैनिक जीवनी अति उत्तम, साँच्चीकै भनेको जस्तै दुर्लभ मनुष्य चोलो भने जस्तै हुन्छ। हुन त बुद्ध धर्म अँगाल्नु भन्ने कुरो होइन, बुद्धको जीवनी पढ्नु भनेको बुद्धको सन्देशहरू देशनाहरू हामीले ग्रहण गर्यो भने साँच्चीकै जुन अहिलेको मानिसहरूले भन्ने गर्छ कि बुद्ध जीवन जिउने कला हो, बुद्धले जीवन जिउने कला सिकाएको छ, त्यो मार्गमा लाग्यो भने तपाईँ बुद्ध अँगाले नै नअँगाले नै तपाईँ बाँचुन्जेलसम्म सुख शान्ति समृद्धि भएर नै बाँच्न सक्छौँ। यदि मरे पनि अहिले त अमरको नाम लिन्छ नि, हो, त्यसरी अमर स्वरूप भनेर चाहिँ मान्छेको मन मस्तिष्कमा चाहिँ छाउन सक्छ भन्ने चाहिँ बुद्धको धर्मदेशनाहरू यस्तै छ। तपाईँले बुद्धको धर्मदेशना विधान्तहरू हेऱ्यो भने यस्तै यस्तै पाइन्छ। आजको लागि मैले जुन अहिले रिसलाई मार्ने विष हो कि अब रिस मार्ने भनेको विष आफू खाएर अरूलाई मार्ने सोच्ने हो भन्ने चाहिँ हो कि होइन भनेर चाहिँ त्यो अलिकति अनुसरण गर्नुहोस्, सोच्नुहोस् भनेर चाहिँ मैले आज यति नै भन्न चाहेँ। यदि तपाईँहरूलाई यो मेरो विषयमा केही प्रश्नहरू प्रतिक्रियाहरू आयो भने चाहिँ कमेन्ट गरेर राख्न नभुल्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद। फेरि अर्को हप्ता भेट्ने बाचाका साथ बिदा माग्न चाहे।